हजुर मेयर साहब, म्याडम, ल खै तपाईँलाई एकदम खुसी लाग्यो, सम्झिनु भयो है तेरिका।
यहाँ ओपन हेर्नु छ सबै।
ल मेयर साहब के गर्ने, यस्तै छ अब यो बसेर गर्दा आउने भयो यतै
नानी केही छैन, तपाईँलाई देखेपछि दङ्ग परिहाल्यो।
दर्शक महानुभावहरू, यति बेला चाहिँ धरान उपमहानगरपालिकाका उपप्रमुख अईन्द्र बिक्रम बेगा यहाँ आइपुग्नु भएको छ। हाम्रो धनगढीका मेयर गोपि हमालज्यूलाई चाहिँ भेट्नको लागि यहाँ चाहिँ आइपुग्नु भएको छ र यहाँ हामी प्रत्यक्ष रूपमा तपाईँहरूलाई देखाइरहेको
नमस्ते मेयर साहब, खुसी लाग्यो म्याडम। ए खुसी लाग्यो।
अनि
कहाँ गयो? ए मजा दिन्छु। ल हजुर मेयर साहब, म्याडम, ल खै तपाईँलाई एकदम खुसी लाग्यो, सम्झिनु भयो है तेरिका।
यहाँ ओपन हेर्नु छ सबै।
ल ल्याउनु म्याडमलाई।
अनि के यो प्रदेशभरिको थियो क्या?
होइन, हाम्रो सुनसरीको एउटा रुच फोरम बनाएको हो।
ए सर, किनभने उहाँ र त हामी सँगै
ल अनअफिसियल मान्छे
यहाँ अनि अब लाग्ने भनेर तपाईँ बाटो आउनुहुन्छ नि, भेट्न त म आउने बित्तिकै तपाईँलाई नभेटी जाँदिनँ भनेको थिएँ होइन।
अनि ए खेमजी,
मैले उहाँलाई भने पनि मैले उहाँलाई जाने हो, तपाईँको त फर्मेट भएछ कि मोबाइल नम्बर के ल्याएको थिएँ नि त।
ए हाम्रो प्रमुख प्रशासकीय गर्नु
नमस्कार।
प्रज्ञाजी आउँदै
नमस्कार म्याडम हुनुहुन्छ।
उहाँ हाम्रो अहिले हुनुहुन्छ
अनि बिचमा हजुर एकजना के अरे अर्थ मन्त्रालयबाट आउनुभएको थियो नि, के अरे
हाम्रो भट्टराईजी, मातृका भट्टराईजी त्यहाँ जानुहुन्छ
भट्टराईजी। ए कति हजुरको आएको कति भयो?
यहाँ नि, उहाँ यहीँ हुनुहुन्थ्यो। अहिले नि के भन्छ होला, जिम्मा चाहिँ प्रमुख प्रशासकीको छ।
ए जिम्मा
अनि
त्यो चाहिँ नि उतै छ त्यहाँ उताको पनि गइसक्नु भएको रहेछ हाम्रो उहाँहरूको पनि। उहाँ पनि कोइरालाजी हुनुहुन्थ्यो नि त।
हेलो हजुर, पार्किङ त्यही रोक्ने, त्यहाँदेखि चढ्नु न, त्यही चोकेमा रोकेर उपप्रमुखले रोक्नु भनेको छ भन्नु, त्यो ठ्याक्कै ट्राफिक पुग्नेर रोकेर आउनु न गोर्खामा। हुन्छ होइन के
हाम्रो विराटनगरमा हाम्रो दैनिक भेटघाट छ,
7 बजी त भेट्नु।
खाली नै त्यहाँ भेटघाट छ। हजुरलाई भेट्नु मात्रै बस्दा त हामी फुत्किहाल्छौँ नि। बाटोमा गएर कहाँ गाडी हो बाटोमै गएर हल्लो गर्नु उहाँ आइहाल्नु।
अनि के यस्तो नास्ता खाजाहरू के छ हो र?
नानी खाइसक्यो। ए अर्को दिन हामी बस्ने गरेर आउँछौँ, तपाईँ ढुक्क हुनुहोस्। पूर्वाञ्चल अस्ति पनि आएको थियौँ, अस्ति आएको थियो, अलिक जिउ सन्चो भएन, राति आएर उसको उहाँ बसेँ चेतनजीको उहाँ हिलेमा होइन।
ए हो र? हजुर,
अनि बिहान निक्लेर प्लेनसँग हिँडेँ। त्यो हामी यो मध्य पहाडी हुँदै आएको थियौँ र जाने प्लान के हो भने उताबाट चाहिँ त्यो होइन उलाम सिलाम गरेर फर्किने भन्ने प्लान थियो।
तपाईँको एउटा त्यो न्युज भन्ने त्यो फोटो सुनेको थियो, नराम्रो लाग्यो, हामी लास्टमा
कुम्भ मेला सहित
हजुर
कुम्भ मेला टार्गेट गरेर।
नै अब यो साइकल त जानु नि त यहाँ भाइरल हुनुभएको छ नि उहाँ, के अरे त्यो एकजना वडा अध्यक्षजी गलबन्दी होला,
सत्र मनोज।
उहाँको हेरेको थिएँ मुख गरेको होइन यस्तो गरेको त्यो कार्टुनै बनाएको थियो, त्यो सब हेरिरहेको थियो।
हो
तपाईँ उफ्रेको पनि हेरिरहेको छ। तपाईँ उफ्रेको मैले अचानक के भएछ, किन उहाँले थाहा थियो क्या हामीलाई भनेपछि। ठिक छ ल, बडा खुसी लाग्यो यहाँ त्यत्रो माया दिनुभयो।
मेयर साहब के गर्ने, यस्तै छ अब यो बसेर गर्दा आउने भयो यतै
नानी केही छैन, तपाईँलाई देखेपछि दङ्ग परिहाल्यो। प्रेम भनेको त्यो हो नि त। त्यस कारण म अर्कोचोटि आउँदाखेरि म एकदम मजाले होइन।
एउटा फोटो हालिदिनु मेयर साहब। दर्शक महानुभावहरू, यहाँ चाहिँ धनगढीका मेयर गोपि हमालज्यूसँग चाहिँ फोटो सेसन कार्यक्रम भइरहेको छ।
दर्शक महानुभावहरू, यहाँ चाहिँ
जाने बस्ने जाने। हस्, thank you. Hello,
दर्शक महानुभावहरू, यति बेला चाहिँ धनगढीका मेयर गोपी हमालज्यू चाहिँ गाडीमा चढिसक्नु भएको छ, उहाँ जाँदै हुनुहुन्छ। हुन्छ मेयर साहब। महानुभावहरू, धनगढीका मेयर गोपी हमालज्यू चाहिँ यति बेला उहाँ विराटनगर लागिरहनु भएको छ। दर्शक महानुभावहरू, यति बेला चर्चित मेयर गोपि हमालज्यू हाम्रो फ्रेममा हुनुहुन्छ। मेयर साहब, स्वागत छ। आज अचानक हामीले धरानमा भेट्ने अवसर पायौँ, यो कसरी जुर्यो मेयर साहब?
होइन, म यो जुन अहिले चतरा धाममा लागेको जुन 12 वर्षीय कुम्भ छ, यो कुम्भमा चाहिँ नि दर्शन गर्न आएको, स्नान गर्न आएको।
हजुर
आज बराह क्षेत्रमा गइयो, त्यहाँ चाहिँ नि स्नान गरियो र त्यसपछि त्यहाँ एक कुम्भमा गएर दर्शन गरियो। त्यसपछि यहाँ पिण्डेश्वर महादेव, त्यसै गरेर तपाईँको बुढा सुब्बा र दन्तकाली दर्शन गरेर अहिले चाहिँ हामी यहाँ चाहिँ एकछिन धरानमा यो दर्शन गरेर अब चाहिँ नि हामी यहाँबाट फिर्ता हुँदैछौँ।
हजुर, आजै फर्किँदै हुनुहुन्छ?
हजुर, बिहान आएको। हाम्रो उद्देश्य भनेको अब यत्रो ठुलो चतरा धाम छ, हामी इन्डियाको ठुल्ठुलो धाममा जाने गर्छौँ, त्यसलाई प्रमोट गर्छौँ।
हो।
त हामी चाहिँ कमसेकम चाहिँ नि आफ्नो ठाउँको धर्मस्थल, आफ्नो ठाउँको चाहिँ नि महिमालाई हामीले बढाउनुपर्छ। त्यसले गर्दाखेरि म पश्चिमबाट यहाँ आएँ भनेपछि भोलि धनगढीमा कुनै काम भयो, सुदूरपश्चिममा काम भयो भने पूर्वको मान्छे त्यहाँ जानुपर्छ। त्यसले गर्दाखेरि यो धार्मिक पर्यटन पनि एउटा मुख्य आर्थिक आधार हुँदैछ। अहिले हामीले इन्डियामा धेरै देख्यौँ कि यो धार्मिक आस्था मात्रै नभएर एउटा ठुलो इन्डस्ट्री जस्तो भइसकेको छ। त्यस कारणले यो चतरा धाम चाहिँ स्थापित भयो भने धेरै ठुलो यस क्षेत्रमा धेरै ठुलो चाहिँ आर्थिक गतिविधि बढ्ने र स्वरोजगार हुने, आर्थिक गतिविधि चलायमान हुने हामीले ठानेको छौँ र हामी त्यही कुरालाई इँटा थप्नलाई यहाँ आयौँ।
जस्तै योभन्दा अगाडि हामीले तपाईँलाई फ्रेममा हेरिरहेका थियौँ होइन, आज प्रत्यक्ष रूपमा देख्न पाउँदाखेरि हामी पक्कै पनि एकदमै खुसी महसुस गरिरहेछौँ। तपाईँ एउटा स्वतन्त्र उम्मेदवार भएर त्यहाँ जित्नु भएको छ, निर्वाचित हुनुभएको छ। त्यो कसरी सोच्नुभयो, म स्वतन्त्र नै उठ्छु, त्यहाँ स्वतन्त्र भएर नै काम गर्छु भन्ने जुन पहिलो सोच चाहिँ कसरी आयो मेयर साहब?
होइन, यस्तो हो, म योभन्दा अगाडि पनि स्वतन्त्र भएर 72 सालमा पनि लडेँ हो चुनाव, त्यो बेला पनि म दोस्रो भएको थिएँ।
हजुर
म विभिन्न अभियानमा थिएँ, जस्तो तपाईँहरूले सुन्दर सुदूरपश्चिम भन्ने अभियानसँग सामाजिक क्षेत्रमा म काम गरिरहेको थिएँ।
हजुर।
त्यसपछि अब त्यही काम गर्ने सिलसिलामा जो साथीहरू जोडिनु भएको थियो सबै, अब किन नै चाहिँ स्थानीय तहमा हामीले स्थानीय विकास हामीले आफै सबै मिलेर गर्नुपर्छ भन्ने उद्देश्यले मलाई अगाडि सारे, मैले अगाडि चुनाव लडेँ, त्यो बेला उपविजेता भएँ। अहिले आएर चाहिँ नि जस जनताले विजय गराए र अहिले हामी काम मिलेर काम गरिरहेको छौँ।
यो स्वतन्त्र भएर काम गरिरहँदाखेरि जुन अहिले धरानको पनि तपाईँ हेरिरहनुहुन्छ होला होइन, विभिन्न चरणहरूमा विवादहरू आइरहेका छन्, तपाईँको त्यो क्षेत्रमा चाहिँ के कस्तो छ? विवाद आएको छ कि छैन? तपाईँलाई काम गर्न कतिको सहज छ मेयर साहब?
हेर्नुहोस्, एउटा कुरा के हुन्छ भने विवाद त स्वाभाविक रूपमा आउँछ, त्यसमा त्यसलाई अन्यथा लिनु हुँदैन मलाई लागेको कुरा। किनभने स्थापित पार्टीहरूले हामीलाई हराएर जब आइसकेपछि उनीहरूले त्यो कुरालाई सहज रूपमा लिँदैन, होइन, सहज रूपमा लिँदैन।
हो
तसर्थ चाहिँ के हो भनेपछि अब फेरि पार्टीको र स्वतन्त्र मेयरको चाहिँ नि उद्देश्य नै फरक हुन्छ। किनभने पार्टी बनाएपछि उसको पार्टी हुन्छ, उसको पछाडि कार्यकर्ता हुन्छ, त्यो कार्यकर्ताको व्यवस्थापनको कुरा आउँछ। यी सबै कुराहरूले गर्दाखेरि उहाँहरूलाई त्यो बाध्यता छ क्या एउटा खालको, होइन।
हजुर,
अब हामीलाई त मतलब भएन, हाम्रो त कार्यकर्ता पनि हुँदैन, पार्टी पनि हुँदैन, कसैलाई जवाब दिनु पनि पर्दैन।
पार्टी पनि हुँदैन।
जवाब दियो भने कसलाई दिने भने जनतालाई दिने, होइन। कसको लागि काम गर्ने हो? जनताको लागि, आम जनताको लागि। हामीलाई बिचमा पार्टीलाई खुसी बनाउनु पर्ने, पार्टीको निर्देशन मान्नुपर्ने त्यस्तो कुनै बाध्यता नभएको कारणले गर्दाखेरि अलिकति चाहिँ के भन्छ नि मिलेन नि त कुराहरू होइन।
हो।
स्वतन्त्र उम्मेदवारको मेयरको र अन्य पार्टीको मिल्दैन, त्यसले गर्दा द्वन्द्व हुन्छ, यो स्वाभाविक
जस्तै हामीले तपाईँलाई जस फ्रेममा हेरिरहँदाखेरि योभन्दा अगाडि हामीले विभिन्न सामाजिक सञ्जालहरूमा हेरिरहँदाखेरि तपाईँको कार्यकक्षहरू पनि हेरिरहेका थियौँ होइन। त्यहाँ चाहिँ तपाईँले एउटा यस्तो खालके कार्यालयको जुन सेवाग्राहीहरू आउने खाललाई प्रतीक्षालय एउटा बनाउनु भएको छ नि, त्यो एउटा नमुना प्रतीक्षालय बनाउनु भएको छ, त्यो सोच कसरी आयो मेयर साहब?
होइन। त्यो यस्तो हो, खास के हो भने हाम्रो चाहिँ सर्वोपरि को हो भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ।
हो
चाहिँ जनता सर्वोपरि हो। हामी त्यहाँ चुनाव जितेर जनताले पठाएको उनीमाथि शासन गर्नलाई होइन, उनीहरूको सेवक भएर जानलाई हो। म त्यही नगरपालिकाको बासिन्दा हुँ। म धेरै पटक त्यो नगरपालिकामा गएँ, तर मैले त्यसरी कहिले पनि सोचेन। जब म मेयर भएर म गएँ अनि त्यहाँ इन्ट्रान्स छिर्ने बित्तिकै एउटा रुख छ, त्यो चौतारो बनाएको छ, त्यो चौतारामा हो सेवाग्राही बस्ने।
हो,
अनि मैले के सोचेँ भने अब मेयर भएपछि उसले एसी कोठा पनि पाउने, ठुलो कोठा पनि पाउने, गाडी पनि पाउने, सब पाउने। जसले त मेयरलाई कुर्सीमा पुर्यायो उनीहरू चाहिँ रुखमुनि बस्नु पर्यो तातो घाममा, यो हुँदैन, यो गलत हो भनेर अनि अहिले हामीले चिसो पानी तातो पानी खाने, एसी लगाएको, वाइफाई लगाएको, टिभी लगाएको, डिजिटल र चाहिँ के अरे तपाईँको बडापत्र सहितको त्यहाँ हामी राखेका छौँ।
तातो घाममा। हो।
र म धनगढी भएको दिन 10 देखि 11 बजेसम्म म त्यहाँ सबैलाई त्यहाँ सामूहिक भेट्छु र त्यहाँ कार्य हाम्रो शाखा प्रमुखहरू पनि बस्नुहुन्छ, उहाँहरूले तत्कालै हामीले गर्न सकिने कुराहरू हामी त्यहाँबाट सहजीकरण गर्छौँ।
त्यसै तपाईँले अरू पनि विभिन्न सकारात्मक कामहरू त्यहाँ गरिरहनु भएको छ, जुन अब एउटा धनगढीमा जुन मृत्यु भइसकेपछि होइन, त्यहाँ चाहिँ अब लासलाई राख्ने ठाउँ पनि व्यवस्थित नभएको कारणले गर्दाखेरि पनि त्यहाँ धेरै असरहरू परेको भनेर तपाईँहरूको सामाजिक सञ्जालहरूमा कुराहरू आइरहेको थियो। त्यसलाई व्यवस्थित बनाउँदै तपाईँले त्यसको लागि पनि केही कामहरू गर्नु भएको छ नि?
यस्तो हो, हेर्नुहोस्, मेन कुरा के हो भने हामीले पब्लिकलाई कति डिपेन्डेन्सी बनाउँछौँ होइन। हामी नगरपालिकाप्रति जति हामी निर्भर बनाउँछौँ त्यति सोच्नुपर्छ कि हामी चाहिँ नि सफल भयौँ। किनभने नगरपालिकाले मान्छेले सम्झिँदै सम्झिँदैन, वास्तै गरेन, कुनै कुराको लागि नगरपालिका मान्छे जाँदै गएन भने बुझ्नुपर्छ कि अब यो चाहिँ नि हामी जनता चाहिँ हामीबाट रुष्ट भयो। त्यस कारण हामीले के छ भने कल्याणकारी नगरपालिका बनाउने उद्देश्यको साथमा धनगढी उपमहानगरपालिका भइरहेछ। अब त्यो अनुसार अब स्वास्थ्यको कुरा छ, स्वास्थ्यमा हामीले विशेषज्ञबाट क्लिनिक चलाएको छौँ, आमा बचाउ अभियान चलाइरहेछौँ, त्यस्तै गरेर तपाईँको दाह संस्कार खर्च हामी दिइरहेछौँ, सलामी दिइरहेछौँ, एम्बुलेन्स निःशुल्क गरेका छौँ। यो यही चिजहरू गरिरहेछौँ जसले गर्दाखेरि पब्लिकलाई चाहिँ मर्दा पर्दा अथवा जे अवस्थामा पनि नगरपालिका हाम्रो साथमा छ है भन्ने चाहिँ एउटा महसुस गराउन चाहिँ सहयोग।
हो। भनेपछि तपाईँको कार्यकालमा धनगढीवासीहरू चाहिँ यति बेला सुखी जीवन बिताइरहेका छन्। एउटा नगरपालिकाले चाहिँ एउटा सुखमय जीवन बिताउनका लागि अथवा मरिसकेको जुन लासहरूलाई पनि एउटा व्यवस्थित तरिकाले राख्नका लागि सबै व्यवस्थापनहरू तपाईँले गरिरहनु भएको छ।
यस्तो हो, हेर्नुहोस्, त्यो के हो भनेपछि वास्तवमा धनगढीमा चाहिँ नि कोही मान्छे बितिहाल्यो भने पैसा तिरेर पनि सवारी साधन पाउँदैन।
हजुर, पाउँदैन।
हामीले त्यसको अन्त गऱ्यौँ। हामी घरदेखि घाटसम्म, अस्पतालदेखि घाटसम्म हामी निःशुल्क रूपमा पुर्याउँछौँ, एउटा कुरा भयो। अर्को कुरो के हो भने अब एकदम न्यून आय भएका वर्गहरूले चाहिँ नि दाउरा किन्ने पैसा नहुने, टायरमा दाह संस्कार गर्ने एउटा चलन थियो त्यहाँ।
हो
त्यसलाई हामीले चाहिँ नि 5000 हामी इमिडिएटली जाने बित्तिकै त्यो चाहिँ नि फोन गर्ने बित्तिकै नगर प्रहरी लगेर त्यहाँ पुर्याउँछ र एउटा श्रद्धाञ्जलीको एउटा झन्डा पनि बनाएको छौँ, नगरवासीको तर्फबाट एउटा श्रद्धाञ्जली पनि अर्पण भएको छ। अब त्यसै गरेर एउटा चिस्यान केन्द्र बनाएर ल्याएको छौँ हामीले। अब कोही लोक जम्मै त हाम्रो मान्छेहरू सबै बाहिर छ, कोही कतारमा छ, कोही साउदीमा छ, कोही कोरियामा छ।
हो।
घरमा आफन्त बित्या हुन्छ, उसले अन्तिम अनुहार हेर्नु पनि पाउँदैन। त्यही भएर हामीले के गरेका छौँ भनेपछि अहिले चाहिँ नि त्यो चिस्यान केन्द्र हामी फोन आयो भने हामी घरमा पुर्याइदिन्छौँ, नगर प्रहरीले घरमै पुर्याइदिन्छ, दाह संस्कार सकेपछि आफै नगर प्रहरीले लिएर आउँछ। त्यसको उद्देश्य के हो भनेपछि दुःखमा परेको व्यक्ति नागरिककोसँग जहिले पनि चाहिँ नगरपालिका उपलब्ध होस् भन्ने उद्देश्यको साथ हामीले गरेका छौँ। र यसले चाहिँ नि आम जोसँग साधन स्रोत छ उसलाई कसैले पनि केही गर्नु, तर जोसँग केही पनि छैन उसको लागि चाहिँ नि यसले धेरै ठुलो सपोर्ट गर्छ।
जस्तै मेयर साहब, यति बेला यो एउटा लहर पनि चलिरहेछ, स्वतन्त्रको लहर भनेर पनि यति बेला व्याख्या विश्लेषण भइरहेछ। जब चुनाव भयो त्यस पछाडि काठमाडौँमा बालेन शाह, धरानमा मेयर हर्क साम्पाङ, धनगढीमा तपाईँ, त्यस पछाडि स्वतन्त्रको एउटा लहर चलिरहेछ। तपाईँले यो स्वतन्त्र उम्मेदवारहरूले जितिरहँदाखेरि बालेन शाहलाई कसरी हेरिरहनु भएको छ, मेयर हर्क साम्पाङज्यूको कामलाई कसरी हेरिरहनु भएको छ मेयर साहब?
होइन, हेर्नुहोस्, सबै एउटै नाश हुँदैन, तर आफ्नो आफ्नो काम गर्ने स्टाइल हुन्छ।
हो
हर्कजी स्वतन्त्र हुने पनि सक्यो, पार्टी भइदियो पार्टीको मेनिफेस्टो हुन्थ्यो, मेनिफेस्टो अनुसार हिँड्थ्यो होला, सायद निर्देशन अनुसार हिँड्थ्यो होला नेतृत्व।
हो हो
यो हुँदैन। स्वतन्त्र उम्मेदवारको त आफ्नो आफ्नो स्वयंको मेनिफेस्टो हुन्छ है। उसले अब हर्कजीले आफ्नो टाइपले काम गरिरहनु भएको छ, मैले आफ्नो टाइपले काम गरिरहेको छु, बालेनजीले आफ्नो गरेर त एकअर्कासँग मिल्दैन क्या, मिल्दैन। जसले जे गराउनु भएको छ त्यो राम्रो गराउनु भएको छ होइन, कसैले पनि नराम्रो चाहिँ गर्नु भएको छैन। किनभने मलाई रातो मनपर्छ भने चाहिँ सबैलाई रातो मनपर्न जरुरी छैन।
हो छैन।
त्यस कारण आफ्नो आफ्नो दृष्टिकोण हुन्छ। र म त के भन्छु भने कसैको विषयमा कमेन्ट गर्नुभन्दा पनि अब 3 वर्ष गरौँ न, 3 वर्षपछि कार्यकाल समाप्त भइसकेपछि अनि गुण र दोषको आधारमा के राम्रो, को नराम्रो, को ठिक, को बेठिक भन्दाखेरि राम्रो हुन्छ।
जस्तै आज कुम्भ मेलामा आइपुग्नु भयो, यो कुम्भ मेला कस्तो लाग्यो हजुरलाई, धरान कस्तो लाग्यो?
होइन, यो यस्तो छ, सबभन्दा ठुलो कुरा त के भने अब धरानको अथवा कोशी पूर्वाञ्चलको मान्छेले यसलाई विशेष महत्त्व दिनु पऱ्यो होइन। अब हामीहरू भनेको हामी पनि जस्तो आयौँ त हामी के भने सहभागी भयौँ, तपाईँहरूसँग हामी साथमा छौँ भन्ने हिसाबले हामीले एउटा चाहिँ हौसला पनि होस् र हाम्रो नेपालको तीर्थस्थल नै एउटा चाहिँ बलियो बनोस्। हाम्रा चाहिँ कर्महरू यहीँ हुन्, हामी यहाँबाट हरिद्वार जान्छौँ, कोही चाहिँ काशी जान्छ होइन, कोही प्रयाग जान्छ। तर कमसेकम हाम्रो यहीँ जब सबै कुरा छ भने त्यसैलाई चिनाउँ, त्यसैलाई प्रचार प्रसार गरौँ भन्ने उद्देश्यको साथमा हामी पनि पश्चिमबाट चाहिँ के छ भने यो कुम्भ मेलालाई हेर्न आएको। कुम्भ मेला दर्शन गरिसकेपछि अब यहाँ नामी बुढा सुब्बा, दन्तकाली, त्यसपछि हामीले सबै ठाउँ दर्शन गरेर अब हामी साँझ फ्लाइट।
हुन्छ, मेयर साहब समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।
तपाईँ।